अर्थमन्त्रीमा विष्णु पौडेल पाएसँगै लगानीकर्ता उत्साहित। एकै दिन परिसूचक 70 अङ्कले बढेर 2300 अङ्कमाथि उक्लियो। कारोबार रकम पनि 9 अर्बमाथि। सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। आर्थिक कार्यव्यवस्थाको खिल्ली उडाउँदै असार महिनामा मात्रै करिब 57 अर्बको चेक काट्यो। र वर्तमान सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नयाँ सरकार आएपछि सिंगै देशमा आशा र भरोसा जगाएको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आर्थिक वर्षको पहिलो दिन सेयर बजारमा उछाल आउँदा नेप्से परिसूचक 2300 अङ्कमाथि उक्लिएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 70.18 अङ्कको उछाल आउँदा नेप्से परिसूचक 2300 अङ्कमाथि उक्लिएको हो। परिसूचक अघिल्लो दिनको तुलनामा 3.13 प्रतिशतले बढेर 2310.59 अङ्कमा पुगेको छ। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा उछाल आएको हो। म्युचुअल फन्ड समूहको परिसूचक 0.42 प्रतिशतले घट्दा जलविद्युत समूहको परिसूचक 5.45 प्रतिशतले बढेको छ। विकास ब्याङ्क समूहको परिसूचक पनि करिब 5 प्रतिशतले नै बढेको छ। यस्तै होटल र पर्यटन समूहको परिसूचक 3.63, जीवन बिमा समूहको परिसूचक 2.96, व्यापार समूहको परिसूचक 2.88 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 2.75 प्रतिशतले बढेको छ। उत्पादनमूलक, लघुवित्त, निर्जीवन बिमा र अन्य समूहको परिसूचक समेत 2 प्रतिशत भन्दा धेरैले बढ्दा वित्त समूहको परिसूचक पनि करिब 2 प्रतिशतले बढेको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत उछाल आएको छ। दिनभर कुल 315 कम्पनीको 2,58,36,000 किता सेयर 9 अर्ब 13 करोड 86 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन पनि 2,50,79,000 किता सेयर 8 अर्ब 73 करोड 14 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत उछाल आउँदा सिन्धु विकास ब्याङ्क, वरुण हाइड्रो पावर, हरित विकास ब्याङ्क, अङ्कु खोला जलविद्युत कम्पनी, मन्दाकिनी हाइड्रो पावर लिमिटेड र सिक्लेस हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले बढेर सर्किट लागेको छ। यस्तै Singati hydro energy, Ridi power company, Arun valley hydro power development, Inguwa hydro power, Api power company, Arun Kaveri power, upper Solo hydro electric company, Himalaya Urja Vikas company, mid Solo hydro power र पञ्चकन्या my hydro पावरको सेयर मूल्य पनि 9 प्रतिशतभन्दा धेरैले बढेको छ। आज 10.5% नेपाल इन्भेस्टमेन्ट डिभेन्चर 2082, एनआइबिएल ग्रोथ फन्ड र 11% एलबिबिएल डिभेन्चर 2089को सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। यस्तै 12% आइसिएफसी फाइनेन्स लिमिटेड ऋणपत्र 2083, 11% केबिएल डिभेन्चर 2089, 10.50% एसबिएल डिभेन्चर 2082 र 10% प्राइम डिभेन्चर 2088को सेयर मूल्य पनि 9 प्रतिशतभन्दा धेरैले घटेको छ। सप्तकोशी नदीको आडमा हुने तस्करी नियन्त्रणमा आउन नसकेपछि सुरक्षा निकाय एक्सनमा उत्रिने भएका छन्। नदीको आडमा गाँजा लगायतका लागु औषध र प्रतिबन्धित औषधिको तस्करी बढेको निष्कर्षमा पुगेको सुरक्षा निकाय उक्त कारोबार रोक्न कठोर भएर लाग्ने निर्णयमा पुगेको हो। लागु औषध कारोबार र ओसार पसार चुनौती बन्दै गएपछि सुनसरी प्रशासनको नेतृत्वमा भेडेटारमा सम्पन्न डीआईजी सम्मिलित बैठकले सो निर्णय गरेको हो। नदीसँग जोडिएका कोशी प्रदेशका 4 जिल्ला सुनसरी, उदयपुर, धनकुटा र भोजपुरका प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा सम्पन्न विशेष सुरक्षा बैठकले गरेको उक्त निर्णय तत्काल कार्यान्वयनमा लैजाने सहमति समेत भएको छ। सोही बमोजिम मातहतका सुरक्षा निकायलाई निर्देशन समेत दिएको छ।
पछिल्लो दिनहरूमा कोशी नदीको जलमार्ग प्रयोग गरेर रातको समयमा सुरक्षा निकायहरूले, सुरक्षाकर्मीले बाहिरबाट हेर्नुपर्ने अनि ट्युब, बाँसका चाङहरू के के बनाएर चाहिँ लागु औषध ओसार्ने यो अवस्था समेत देखिएको हुनाले यसमा हामी निर्मम हुन्छौँ र आवश्यकता पर्दा सुरक्षाकर्मीले अधिकतम बल प्रयोग गरेर त्यसमा कुनै पनि कम्प्रोमाइज नगर्ने। अब उसलाई तपाईँको हामीले त्यो नियन्त्रणमा लिन सकिएन अथवा त्यसरी रातमार्गको समयमा जलमार्ग प्रयोग गर्यो भने हामी चारवटै जिल्लाले यसलाई निषेध गर्ने निर्णय पनि गरेका छौँ। अब अहिले अर्को निर्णय नहुँदासम्म र कसैले त्यस्तो क्रियाकलाप देखियो भने अब त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ, अधिकतम बल प्रयोग गर्न पनि सुरक्षाकर्मीलाई हामीले त्यो आदेश दिने, त्यो अनुसारको तयारी गर्ने निर्णय पनि गरेका छौँ।
चलाउने कि के छ?
हुनसक्छ नि, तपाईँको त्यो तस्करी नियन्त्रण गर्नका लागि त्यो लिनका लागि राज्य तपाईँको टुलु टुलु हेरेर बस्ने अवस्था हुँदैन। जुन तहको बल प्रयोग गर्नुपर्छ गर्न सक्ने गरी त्यो बल प्रयोगका आफ्नै सिद्धान्तहरू छन्, नियम छन्, राज्यले नियन्त्रणमा लिन्छ।
बैठकमा कोशी नदीबाट बाँस ओसार पोसार गर्ने बहानामा पहाडी भेगबाट तराईका जिल्लासम्म गाँजा ओसार पोसार हुने र खुला सीमाका कारण भारतबाट ल्याइएका लागु औषध सुनसरी हुँदै नदी आसपासका अन्य जिल्लासम्म पुर्याइने गरेको जस्ता विषय केन्द्रित छलफल चलाएको थियो। संयुक्त बैठकले लागु औषध तथा तस्करी नियन्त्रणका लागि सम्बन्धित नाकामा सुरक्षा तैनाथी बढाउने निर्णय समेत गरेको छ। बैठकले रातिको समयमा नदीको माध्यमबाट हुने आवतजावत ठप्प पार्ने र नदीमा बगाएर ल्याइने बाँस र डुङ्गाको आवतजावत तथा ट्युब प्रयोग गरी हुने सामान ढुवानी र मानवीय आवतजावतलाई निषेध गरिएको समेत जनाएको छ। चालु आर्थिक वर्षको विकास बजेट सक्न सरकारले एक महिनाभित्रै करिब 19% बजेट सकेको छ। आर्थिक कार्यव्यवस्थामा आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा 20% भन्दा बढी बजेट खर्च गर्न नपाइने उल्लेख रहेकोमा सरकारले एक महिनाभित्रै करिब 19% अर्थात् 56 अर्ब 75 करोड 24 लाख रुपियाँको चेक काटेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 44.68% मात्र पुँजीगत बजेट खर्च भएको थियो। तर असार महिनाको अन्त्यसम्म आइपुग्दा 63.47% विकास बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक कार्यव्यवस्थामा आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा 20% भन्दा बढी बजेट खर्च गर्न नपाइने उल्लेख रहेकोमा सरकारले भने आर्थिक कार्यव्यवस्थाको खिल्ली उडाउँदै असार महिनामै करिब 19% बजेट सकेको छ। चालु आर्थिक वर्षको 11 महिनासम्म कुल विनियोजित पुँजीगत बजेटको 1 खर्ब 34 अर्ब 97 करोड 92 लाख रुपैयाँ मात्र खर्च गरेको सरकारले असार महिनामा भने 56 अर्ब 75 करोड 24 लाख रुपैयाँको चेक काटेको छ। जसमध्ये गएको एक साताको अवधिमा मात्रै 34 अर्बभन्दा धेरैको चेक काटेको छ भने असार महिनाको अन्तिम दिनमा 7 अर्ब 88 करोड 85 लाख रुपैयाँको चेक काटेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 1 खर्ब 91 अर्ब 73 करोड 16 लाख रुपैयाँ विकास बजेट खर्च भएको छ। आर्थिक वर्षको 11 महिनासम्म लक्ष्यभन्दा निकै नै न्यून मात्र पुँजीगत खर्च गरेका सरकारी निकायमा विकास निर्माणका काम गर्न अनुपयुक्त मानिने वर्षायाममा मात्रै करिब 57 अर्ब रकमको चेक काटिनुले ठूलो रकम हिनामिनाको आशंका गरिएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएकोमा खर्चको गति निकै सुस्त भएपछि निवर्तमान अर्थमन्त्री पुनले 71.3% अर्थात् 2 खर्ब 15 अर्ब 30 करोड खर्च हुने संशोधित अनुमान गर्नुभएको थियो। तर चालु आर्थिक वर्षको अन्त्यसम्म संशोधित लक्ष्य समेत भेटाउन सरकार असफल भएको छ। सरकारी निकायमा बजेट खर्च भएको देखाउन आर्थिक वर्षको अन्तिममा मोबिलाइजेसन पेस्की र मेसिनरी खरिदका नाममा जथाभावी रूपमा चेक काट्ने प्रवृत्ति रहेको छ। सरकारी ढुकुटीको रकम सक्न जथाभावी रूपमा चेक काटिनुले सरकारको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको छ। सरकारले चालु आर्थिक वर्षमा भने कुल विनियोजित बजेटको 72.06% अर्थात् 11 खर्ब 81 अर्ब 29 करोड 73 लाख रुपैयाँ बजेट खर्च गरेको छ। जसमध्ये चालुतर्फ 72.06% अर्थात् 8 खर्ब 22 अर्ब 80 करोड 93 लाख रुपैयाँ खर्च गरेको छ भने 72.7% अर्थात् 2 खर्ब 23 अर्ब 50 करोड 88 लाख रुपैयाँ वित्त व्यवस्थापनतर्फ खर्च गरेको छ। यता राजस्व भने जम्मा कुल लक्ष्यको 64.62% अर्थात् 9 खर्ब 19 अर्ब 19 करोड रुपैयाँ सङ्कलन गरेको छ। यस्तै 2 अर्ब 75 करोड 80 लाख रुपैयाँ बराबरको वैदेशिक अनुदान र अन्यबाट 22 अर्ब 65 करोड 14 लाख गरी कुल 9 खर्ब 44 अर्ब 59 करोड 94 लाख रुपैयाँ आम्दानी भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। यसरी आम्दानी र खर्चको अनुपात हेर्दा यो वर्ष 2 खर्ब 36 अर्ब 69 करोड 78 लाख रुपैयाँले बजेट घाटामा रहेको देखिएको छ। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले 66.14% बजेट खर्च गरेको छ।
प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि चालुतर्फ 17 अर्ब 22 करोड 27 लाख 99 हजार विनियोजन गरेकोमा त्यसको 62.38% अर्थात् 10 अर्ब 74 करोड 27 लाख 93 हजार 355 रुपैयाँ खर्च भएको छ। पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख 1 हजार विनियोजन भएकोमा 16 अर्ब 3 करोड 7 लाख 17 हजार 847 रुपैयाँ खर्च भएको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि कुल 40 अर्ब 47 करोड 97 लाख रुपैयाँ विनियोजन गरेको थियो, जसको 66.14% अर्थात् 26 अर्ब 77 करोड 35 लाख 11 हजार 203 रुपैयाँ मात्र खर्च गरेको प्रदेश कोष नियन्त्रक दीपक ज्ञवालीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा चालु खर्चभन्दा पुँजीगत खर्च बढी भएको छ।
2080-81मा लुम्बिनी प्रदेश सरकारले 40 अरब 47 करोड 97 लाख रुपियाँको बजेट बनाएको थियो। त्यो बजेट अनुसार को हिसाबले खर्च भनौँ न, हामीले असार 24 गते प्रदेश र स्थानीय तहको खाता बन्दी हुने दिनसम्म 66.14% खर्च भएको देखिन्छ। भनेको 40 अरब 47 करोड 97 लाखमा हामीले 26 अरब 77 करोड खर्च गरेका छौँ र हामीसँग त्यो खर्च गर्दाखेरि चालु र पुँजीगत तर्फको खर्चको प्रतिशत हेर्ने हो भने चालु खर्चमा 62.38% र पुँजीगतमा 68.93% खर्च भएको छ। यो भनेको चालुभन्दा पुँजीगत बजेट खर्च हुनु राम्रो मानिन्छ। खास गरी सङ्घीय सरकार र स्थानीय सरकारमा चालु खर्च बढी देखिन्छ भने प्रदेशमा हामीले विगतदेखि नै चालुभन्दा पुँजीगत खर्च नै बढी गर्दै आएका छौँ।
यो वर्ष सबैभन्दा बढी खर्च खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्रालयले 77.40% गरेको छ भने सबैभन्दा कम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 16.69% मात्र खर्च गरेको छ। पुँजीगत खर्चतर्फ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 9.09% मात्र खर्च गरेको छ। बजेट निर्माण अनुसार स्रोत प्राप्ति नहुँदा कठिनाई भएको ज्ञवालीले बताउनुभयो। 40 अर्ब 47 करोड 97 लाखको बजेट बनाउँदै गर्दा स्रोत 28 अर्ब जति मात्र प्राप्त भएको थियो। योभन्दा बढी खर्च गर्न नहुने ज्ञवालीको धारणा छ।
हामीले 40 अरब 47 करोड 97 लाखको बजेट बनाउँदै गर्दा स्रोत हामीलाई सबै प्रकारको प्राप्ति गरेर जम्मा 28 अरब प्लस रकम प्राप्त भयो। त्योभन्दा बढी हामीले खर्च गर्न सक्ने अवस्था हुँदैन थियो। हाम्रो सञ्चित कोषलाई ऋणात्मक हुने अथवा सञ्चित कोष माइनस हुने गरी खर्च गर्न नमिल्ने भएको हुनाले हामीले आर्थिक वर्षको खर्च गर्न पाउने अन्तिम दिनतिर करिब करिब अब हामीले असारको 22 गतेको बेलुका 6 बजे पछाडि खास गरी अनिवार्य दायित्वका तलब भत्ता, यो सरुवा भ्रमण खर्च लगायत यो बिरामीको बन्दीको सिधा र अलिकति सङ्घीय सशर्तका कार्यक्रमहरू बाहेक अरू कार्यक्रमहरूमा खर्च रोक्नुपर्ने अवस्था आयो।
यो वर्षको करिब 2 अर्बको दायित्व भुक्तानी अर्को आर्थिक वर्षको लागि सरेको छ। सङ्घीय सरकारको बजेटमा करिब 90% भर पर्दा प्रदेश सरकार ऋणात्मक अवस्थामा गएको छ। समानीकरण अनुदानको उपलब्ध गराउने भनिएको रकममध्ये सङ्घले जम्मा 74.11% उपलब्ध गराएको थियो। 8 अर्ब 14 करोड समानीकरण अनुदान अन्तर्गतको प्राप्त हुनुपर्नेमा 6 अर्ब 3 करोड मात्र आएको थियो। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि भारतीय राजदूत नविन श्रीवास्तवबीच भेटवार्ता भएको छ। सोमबार मन्त्रालयमा उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री सिंह र नेपालका लागि भारतीय राजदूत श्रीवास्तवबीच भेटवार्ता भएको हो। भेटवार्ताको क्रममा उहाँहरूबीच नेपालको शहरी विकासको क्षेत्रमा भारतीय सरकारले गर्न सक्ने सहयोगको सम्बन्धमा कुराकानी भएको छ। भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले भारतको अनुदान सहयोगमा निर्माण भइरहेका नेपालका पुरातात्विक सम्पदाहरूको बारेमा समीक्षा भएको जानकारी दिनुभयो। यस्तै भारतको सहयोगमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा एकीकृत जाँच चौकी निर्माण भइरहेको र त्यसमा नेपालले आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराएको भन्दै सन्तोष व्यक्त गर्नुभएको बताउनुभयो।
राजदूत श्रीवास्तवले भारतीय राजदूतावासबाट 20 करोड रुपैयाँसम्मको लागतमा पूर्वाधार निर्माणको काम गर्न तयार रहेको कुरा राख्नु भएको पनि सचिव गेलालले जानकारी दिनुभयो।
भारतको सहयोगमा हाम्रा यो बोर्डर टाउनहरूमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा इन्टिग्रेटेड चेकपोस्ट, एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। त्यो पूर्ण रूपमा भारतीय सरकारको सहयोगमा बनाइएको हो, उहाँहरूले बनाइरहनु भएको छ। त्यसको लागि जग्गा उपलब्ध गराउने, लोकल त्यो कन्स्ट्रक्सन मेटेरियलहरू उपलब्ध गराउने लगायतका अरू केही प्राविधिक कामहरू चाहिँ हामी शहरी विकास मन्त्रालय मार्फत भइरहेको थियो। त्यसमा उहाँले सन्तोष व्यक्त गर्नुभयो र भारतीय राजदूतावासबाट 20 करोडसम्मको लागतमा साना साना पूर्वाधारको निर्माण कार्य गर्नलाई सहयोग प्राप्त हुन्छ। यो सबै देशभरि नै सबै जिल्लामा यो कार्यक्रम लागू गर्न सकिन्छ।
भेटवार्ताका क्रममा फोहोर मैला व्यवस्थापनका काममा नेपाल भारतका बीचमा सहकार्य गर्ने सहमति भएको पनि सचिव गेलालले जानकारी दिनुभयो। सिंह सोमबार मात्रै उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्रीमा नियुक्त हुनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले कठिनाइमा परेको जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने कुरामा आश्वस्त हुन पनि सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले बाढी, पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको पनि जानकारी गराउनुभयो। यस्तै नयाँ सरकार आएपछि सिंगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो क्याबिनेटबाट नै आफ्नो कामलाई अघि बढाएको दावी समेत गर्नुभयो।
सुशासन र विकासको सम्बन्धमा, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने सम्बन्धमा, विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइमा भएका जनतालाई हेर्ने कुरा, यो तिनटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको क्षेत्र सबैतिर सकारात्मक देखिने गरी परिणाम आउने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहन म साथीहरूलाई आग्रह गर्छु। पहिरोहरूले, खास गरेर हाम्रो भूभ्रमण त्यस्तै छ, पहिरोले नदी रोकेर अचानक टुट्दाखेरिको अवस्था कुन क्षति पुर्याएको थियो नाम्ची बजार र आसपास, त्यो पनि हामीले भएका छौँ। यी सबै कुराहरू हामी सम्झिरहेका छौँ र यो एक ठाउँको मात्रै कुरा होइन, अनेक ठाउँमा यस्तै विभिन्नै जिल्लामा पूर्वदेखि पश्चिमसम्म यस्ता कुराहरू भएका छन्। त्यसप्रति सजग छौँ हामी। हिजो मात्रैको मन्त्री परिषदको निर्णयले पनि त्यस सम्बन्धमा गम्भीरताका साथ ध्यान दिएको छ। गृहमन्त्रीजीले धेरै गम्भीरतापूर्वक त्यसलाई अध्ययन गरिरहनु भएको छ। सम्भवतः उहाँ आजभोलिसम्ममा त्यता गएर स्थलगत निरीक्षण पनि गर्न आवश्यक पर्यो भने उहाँले अध्ययन गर्दै हुनुहुन्छ अहिले विभिन्न सम्बन्धित निकायहरू, स्थानीय तहहरू सबैसँग र स्थानीय प्रशासन, प्रहरी सबैतिरबाट रिपोर्ट लिइरहनु भएको छ र उहाँले त्यसमा जिम्मा लिएर नै काम गरिरहनु भएको छ। त्यसलाई कसरी राहत कसरी पुर्याउने, उद्धार कसरी गर्ने, राहत कसरी पुर्याउने र पुनर्स्थापना कसरी गर्ने।
प्रधानमन्त्री ओलीले विगतमा पनि आफूले सरकारको नेतृत्व लिएको बेला देश र जनताको पक्षमा काम गरेको र अहिले पनि जनताको पक्षमा तीव्रताका साथ काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। चितवनको भरतपुर 29 सिमलतालमा असार 28 गते शुक्रबार बिहान आएको पहिरोले बगाएर बेपत्ता दुई बसका यात्रुको शव नवलपुरमा भेटिन सुरु भएका छन्। नवलपुरतर्फ शव भेटिन थालेपछि सुरक्षाकर्मीले बेपत्ता यात्रुको खोजीका लागि विशेष ध्यान दिएको छ। हालसम्म नवलपुरमा 11, चितवनमा 3 र पश्चिम नवलपरासीमा एउटा शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीका अनुसार जिल्लामा भेटिएका 11 शवमध्ये 6वटाको मात्रै पहिचान खुलेको बताउनुभयो। अन्य 5वटा शवको पहिचान खुल्न बाँकी रहेको र ती शव पनि सिमलताल पहिरोमा बेपत्ता यात्रुको हुन सक्ने भन्दै पहिचानका लागि परिवारलाई खबर गरिएको बताउनुभयो।
सिमलताल पहिरोमा परेर हराएको वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स बसमा कम्तीमा 24 जना र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्सको बसमा कम्तीमा 27 यात्रु रहेको चितवन प्रशासनले जनाएको छ। बसमा सवार यात्रुमध्ये 3 जना शुक्रबार बिहान त्रिशुली नदीमा पौडी खेलेर बाँच्न सफल भएका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ र वडा नम्बर 5 पाउद्वार तातोपानी जोड्ने झोलुङ्गे पुल निर्माण भएपछि साँगु तरेर कालीगण्डकी वारपार गर्नुपर्ने समस्या हटेको छ। दुईवटा तातोपानी कुण्ड रहेका पर्यटकीय स्थललाई जोड्न पूर्वाधार विकास कार्यालय म्याग्दीले कालीगण्डकी नदीमाथि 126 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको हो। पुल निर्माणका लागि पूर्वाधार विकास कार्यालय म्याग्दी र सञ्जीव उज्जवल जेबी बीच 2080 साउन महिनामा 93,50,486 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माण भएपछि जोखिम मोलेर कालीगण्डकी नदीमा साँगु अस्थायी काठको पुल तर्नुपर्ने अथवा नार्च्याङको घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। कालीगण्डकी किनारमा प्राकृतिक रूपमा निस्किने तातोपानी सङ्कलन गरिएको पोखरीमा शरीर डुबाएर स्नान र उपचार गर्नेहरूको सहजताका लागि हिउँदमा कालीगण्डकी नदीमा साँगु राख्ने गरिएको थियो। बर्खायाममा पाउदार तातोपानी कुण्ड आउन नार्च्याङ हुँदै 40 मिनट घुमाउरो बाटो हिँड्नु पर्दथ्यो। भुरुङ र पाउदार तातोपानी जोड्ने झोलुङ्गे पुल बनेपछि मुस्ताङ जाने आउने पर्यटकको बसाई लम्ब्याउन, जोखिम मोलेर आवत जावत गर्नुपर्ने अवस्था हटाउन र पर्यटन प्रवर्धनमा सहयोग पुगेको छ। न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक भएको छ। मंगलबार ललितपुरमा आयोजित एक समारोहबीच न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक भएको हो। योजना सार्वजनिक गर्दै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिका सुधारका लागि स्पष्ट खाका योजनामा समेटिएको जानकारी गराउनुभयो। उहाँले योजनाले प्रक्षेपण गरेको कानुनी सुधारका लागि पनि ध्यान दिन सरकार र सङ्घीय संसदका सांसदहरूलाई सचेत गराउँदै रणनीतिक योजना कार्यान्वयनमा केन्द्रित हुन मातहतका निकायहरूलाई निर्देशन पनि दिनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकमा न्यायपालिकाप्रतिको अपेक्षाहरूको सम्बोधन तथा सुदृढ एवं जनआस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको उल्लेख गर्दै त्यसका लागि आफू प्रतिबद्ध भएर लागि पर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
समग्रमा रणनीतिक योजना न्यायपालिकाको नीतिगत दस्तावेज र व्यवस्थापकीय औजारको रूपमा स्थापित हुँदै गएको अवस्था छ। न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकका न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन तथा सुदृढ एवं जन आस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको कुरामा म सदैव विश्वस्त रहँदै आएको छु।
कार्यक्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान र कानुन बमोजिम काम कारबाही गर्नुपर्नेमा जोड दिँदै कानुन निर्माण र कानुनका व्याख्या गर्दा जनतालाई न्याय पर्ने गरी गर्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री चौरासियाले सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेबीच संविधान संशोधन गरेर अघि बढ्ने सहमति भएकाले त्यसलाई कार्यान्वयन गर्दै अघि बढ्नु आफूहरूको दायित्व भएको बताउनुभयो। उहाँले विगत 8-10 वर्षको अवधिमा संविधानमा देखिएको कमजोरी हटाउनका लागि सरकारले संविधान संशोधनको कामलाई अघि बढाउन लागेको पनि स्पष्ट पार्नुभयो।
संविधानमा भएका कमी कमजोरीहरू यो 10 वर्ष 8-10 वर्षमा संविधानमा देखिएका खाडलहरू पुर्ने काम हाम्रो जिम्मेवारी हो र त्यो समावेशी चरित्र अनुसार आवश्यक परे अहिले नयाँ सरकारले बनेपछि सरकारको सहमति पनि भएको छ। यो खाडल जहाँ जहाँ समस्या छ संविधानमा त्यो खाडलहरूलाई व्यवस्थित गरेर पुर्ने र समावेशी चरित्र पनि कायम राख्ने दायित्वका साथ हामी अगाडि बढ्छौँ। यहाँहरूले कुनै अप्ठ्यारो सप्ठ्यारो भएको ठाउँमा कानुन मन्त्रीको नाताले हाम्रो कानुन सचिव पनि यहीँ हुनुहुन्छ, तपाईँहरूको अप्ठ्यारो सप्ठ्यारोलाई फुकाउने काम हामी गर्छौँ।
न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाले सूचना प्रविधिमा आधारित आधुनिक एवं सुदृढ न्यायपालिकाको मार्गचित्र कोर्ने योजना अघि सारेको छ। मुद्दाको कार्यबोझ बढी भएका अदालतको विशेष व्यवस्थापन, मानव संशोधन विकास र परिचालन, सुशासन प्रवर्धन र जवाफदेहिता तथा सेवाग्राहीको सुविधा र जनआस्था अभिवृद्धिलाई केन्द्रबिन्दुमा राखिएको छ।
साथै योजनाको अनुगमन र मूल्याङ्कनमा प्रविधिको प्रयोगमा जोड दिने योजनामा उल्लेख रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्रीमा विष्णु पौडेल पाएसँगै लगानीकर्ता उत्साहित। एकै दिन परिसूचक ७० अंकले बढेर २३ सय अंकमाथि उक्लियो। कारोबार रकम पनि ९ अर्बमाथि। सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। आर्थिक कार्यव्यवस्थाको खिल्ली उडाउँदै असार महिनामा मात्रै करिब ५७ अर्बको चेक काट्यो। र वर्तमान सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नयाँ सरकार आएपछि सिंगै देशमा आशा र भरोसा जगाएको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।